दर्शकवृन्द, सदा चाहिँ आज पनि हाम्रो यो गण्डकी टिभीको स्क्रिनमा एकजना महत्त्वपूर्ण व्यक्तिलाई फेरि निम्त्याएको छु। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सहसचिव सान बहादुर मेचेज्यू। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। जय मङ्गोल।
कसरी आरामै हुनुहुन्छ नि तपाईँ?
एकदम एकदम।
तपाईँहरू यो सन्दकपुरमा आउनुभएको रहेछ, अनि के हुँदैछ यो सन्दकपुरमा चाहिँ तपाईँहरूको खास?
हजुर, अस्ति हामी प्रेसिडेन्टज्यू सँगसँगै म यो ठाउँमा जहाँ चाहिँ हाम्रो यो सन्दकपुर गाउँपालिकाको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सन्दकपुर गाउँपालिकाको चाहिँ भवन बनिँदै गर्दाखेरि बनिने स्थानमा चाहिँ होइन, हाम्रो लासिमबाले रिपोर्टिङ गरिरहेको अवस्थालाई हेर्दै गर्दाखेरि म पनि आफूले त्यहाँ उपस्थित जनाएर त्यहाँनिर पुग्नुपर्छ भन्ने धारणा मनमा आइसकिसकेपछि वर्तमान प्रेसिडेन्टज्यूसँग चाहिँ एउटा जाने निर्णय भइसकेपछि हामी आइपुगेछौँ।
हजुर।
र यहाँ आएर चाहिँ अब कतिको कार्य प्रगति हुँदैछ, यहाँ के हुँदैछ भनेर यसो हेर्दाखेरि काम चाहिँ अब तदारुकताको साथ अगाडि बढिरहेको मैले पाएँ होइन। यो काम चाहिँ अब मोटामोटी तल फाउन्डेसनको कामहरू चाहिँ यहाँनिर भइरहेको रहेछ। खुसी लाग्यो र यहाँ आएर अब आफूले पनि सकेको श्रमदान दिन सकिन्छ कि भन्ने हिसाबले पनि आएको हो। त्यही हिसाबले
तपाईँ श्रमदान मात्र गर्न आउनुभयो कि हिजो के अरे हेर्दा चाहिँ तपाईँलाई के यो साबेलहरू के सामानहरू होइन सामग्रीहरू लिएर आउनुभएको जस्तो देखेको थिएँ।
त्यो
खास के हो त्यो चाहिँ? कहाँदेखि तपाईँ आफ्नै व्यक्तिगत हिसाबले दिनुभयो कि कहाँबाट कसरी उपलब्ध भयो त्यो?
हिजो पनि मैले तपाईँसँग कुरा गरेँ होइन त्यस विषयमा त। विशेष गरेर यो चाहिँ हाम्रो युके प्रवास सभाको अध्यक्ष हुनुहुन्छ रामबहादुर देउसालीज्यू, जो उहाँ चाहिँ यहाँ स्थानीय पनि हुनुहुन्छ होइन, उहाँ स्थानीयवासी पनि हुनुहुन्छ।
हजुर हजुर।
उहाँले चाहिँ यो ठाउँमा यसरी चाहिँ महामहिम डाक्टर गोपाल गुरुङजीको शालिग होइन, वीरेन लामा मनबहादुर राईजीको चाहिँ शालिग पूर्णकदको शालिग बनिँदै गर्दाखेरि त्यो शालिग बनाउनुको लागि पनि उहाँले रकम सहयोग गर्नुभएको छ होइन। साथसाथै यहाँनिर चाहिँ त्यो आवश्यक पर्ने औजारहरू विशेष गरेर साबेल भयो होइन, विभिन्न र यहाँ काम गर्ने जुन हाम्रो श्रमदान दिनुहुने साथीहरूलाई पनि बेला मौकामा खाजा नास्ताको लागि पनि भनेर चाहिँ उहाँले रकम केही रकम विशेष गरेर 12,000 रकम र 5वटा साबेल पनि तपाईँले पुऱ्याइदिनुपर्छ है भनेर चाहिँ मलाई चाहिँ म किनकि प्रवास सभा पनि म आफूले हेर्नुपर्ने हेर्ने भएको कारणले गर्दाखेरि त्यो कुरा आइसकिसकेपछि चाहिँ त्यही चाहिँ लिएर होइन झापाबाट म लगायत प्रेसिडेन्टज्यू पनि आउनु भएको छ र त्यही कुराहरू चाहिँ यहाँ संयोजकज्यूलाई हस्तान्तरण गरेर अनि यहाँको चाहिँ होइन कार्य प्रगति विवरणहरू पनि के कसो छ मैले पनि अब प्रवास सभाहरूसँग ल विभिन्न होइन देश विदेशमा रहेको हाम्रो शुभचिन्तकहरूलाई चाहिँ बुझाउनु पर्ने भन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो आफूले पनि म बुझ्नुपर्छ भनेर पनि म आएको र सकेसम्म अब भनौँ न श्रमदान दिएर या के हुन्छ यहाँ बसेर भलाकुसारी गरेर।
कस्तो छ यो चाहिँ तपाईँहरूले यो जुन तयारी निर्माण भवन निर्माणको तयारी छ नि, यो चाहिँ अब लगभग केही काम त सुरु भइसकेको जस्तो देखिन्छ।
हजुर हजुर।
कसरी कस्तो देख्नु भएको छ तपाईँले यो कहिले सकिने, कहिले सकेला जस्तो, कसरी तयारी गर्दै हुनुहुन्छ? यो यसको विभिन्न पाटो हुन्छ नि त, आर्थिक पाटो होइन, यसको भौतिक कुराहरू, यसको मेटेरियलका कुराहरू, विभिन्न कुराहरू हुन्छ। यो कसरी तयारी गर्दै हुनुहुन्छ?
होइन, यो अब एउटा महान कार्य गर्दै गर्दाखेरि होइन, एउटा ऐतिहासिक कार्यहरू गर्दै गर्दाखेरि विभिन्न अब कुराहरू आउँछ, आर्थिक, भौतिक, नैतिकको कुराहरू आउँछ होइन। जसले गर्दाखेरि यहाँ चाहिँ अब विशेष गरेर अहिले चाहिँ महत्त्वपूर्ण अब भौतिक रूपमा श्रमदान गर्ने कुराहरू भयो होइन, र आर्थिक रूपमा सहयोग गर्ने कुराहरू आउँछ। र आर्थिक रूपले पनि थोर बहुतहरू होइन हाम्रो शुभचिन्तक शुभेच्छकहरूले एमएनओको भलो चाहने के हाम्रा व्यक्तित्वहरूले चाहिँ तपाईँको दानहरू सहयोगहरू गर्दै हुनुहुन्छ होइन। र त्यतिले मात्र नभएर अझ अब व्यापक रूपमा चाहिँ अब हामीले होइन आर्थिक सहयोगहरू चाहिँ आवश्यक पर्छ, किनकि जुन हिसाबले हामीले जुन इस्टिमेटले बनाउने कुराहरू गरिरहेको छौँ त्यसमा मोटामोटी त्योभन्दा अलिकति लागत बढ्न सक्छ, किनकि ठाउँहरू त्यस्तै छ होइन, अलिकति भिरालो जमिनहरू अलिकति ओह्रालो जमिनलाई बनाएर मिलाएर बनाउनु पर्ने, त्योमाथि अब सुरक्षाको कुरा आउँछ, भोलि त्यो मूर्तिहरू शालिगहरू राख्दै गर्दा सुरक्षाको कुराहरू विभिन्न कारणले गर्दाखेरि आर्थिक रूपले होइन अलिकति सरसहयोगहरू जुट्दैछ भनौँ र जुट्ने क्रम पनि जारी छ र शुभचिन्तकहरूले दिने कुराहरू पनि चलिरहेछ।
ठिक छ। तपाईँले यो व्यस्त समयको बावजुद पनि हामीलाई यो छोटो भए पनि महत्त्वपूर्ण समय दिएर आफ्नो भनाइहरू राखिदिनु भयो र जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँ एकचोटि तपाईँलाई?
विशेष गरेर अब तपाईँको यो गण्डकी टिभी हेरिरहनु सम्पूर्ण होइन मङ्गोल नेसनल अर्गनाइजेसनको शुभचिन्तक, शुभेच्छुक, नेता कार्यकर्ताहरूमा चाहिँ अब होइन एउटा ऐतिहासिक कामहरू होइन भइरहेछ। जो महामानव डाक्टर गोपाल गुरुङजीले नै हिजो यही ठाउँमा रहेर मङ्गोल दर्शन फैलाउनुको लागि होइन मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनुको लागि चाहिँ विभिन्न समयमा यो ठाउँमा आएर उहाँले चाहिँ प्रचार प्रसार गर्नुभएको छ। त्यो एउटा ऐतिहासिक ठाउँमा होइन जो चाहिँ जहाँको माटोमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ होइन दो पाइला पाइला टेकेर चाहिँ मङ्गोल दर्शन फैलाउने काम भएको छ। त्यही माटोमा चाहिँ एउटा ऐतिहासिक काम भइरहेछ होइन, जुन कामले चाहिँ आउने भावी सन्ततिहरूले पनि मङ्गोल दर्शनको विषयमा, महामानव डाक्टर गोपाल गुरुङज्यूको विषयमा र एमएनओको विषयमा पनि एउटा रिसर्च गर्ने मौका होइन, एउटा जान्ने बुझ्ने इतिहास चाल पाउने कुराहरू चाहिँ एउटा हुन जान्छ। त्यस कारणले गर्दा यो ऐतिहासिक कार्यमा चाहिँ तपाईँ हामी कोही पनि नचुकौँ होइन, चाहे त्यो आर्थिक रूपले हुनसक्छ, चाहे त्यो भौतिक रूपले, चाहे त्यो नैतिक रूपले हामीले साथ सहयोग गर्नुपर्छ भन्ने कुरो नै म तपाईँको मिडिया मार्फत चाहिँ सम्पूर्ण होइन हाम्रो आम दर्शकहरू माझमा चाहिँ म कुरा पुऱ्याउन चाहन्छु।
हस्, धन्यवाद।
हस्।